विषादीयुक्त भारतीय तरकारी नेपालीको भान्सामा के नेपालले अब पनि रोक लगाउन सक्ला? भारतबाट आयात हुने अधिकांश तरकारीहरुमा अत्याधिक विषादीको प्रयोग भएको पाइएपछि नेपाल सरकारले सीमा नजीकै परिक्षणको व्यवस्था गरेको थियो। तर भारत सरकारको अत्याधिक दवाव नेपालले थेग्न सकेन र केही दिनमै विभिन्न बहाना बनाउँदै विषादी परीक्षणलाई नाम मात्रको परीक्षण गर्न लाग्यो। यसले गर्दा विषादीयुक्त तरकारीले आम नेपालीको भान्सामा सजिलै पहुँच पायो र तपाई हामीले विषको सेवन गर्न बाध्य छौँ अहिले पनि। तर सरकारले पुनः आयातित र स्वदेशमा उत्पादित तरकारी एवं खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद अन्तर्गत विषयगत समितिको प्रस्तावबाट मन्त्रिपरिषद बैठकले जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको हो। तर यो कतिको प्रभावकारी हुन्छ त्यो पनि समयले अवश्य देखाउनेछ। यसअघि सरकारले 2077 सालमा स्याउ, केरा, करेला, भन्टा, बन्दा, कोपी, भिन्डी, आलु र टमाटरमा मात्र विषादीको अधिकतम सीमा तोक्न खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश स्वीकृत गरेको थियो। अब भने आयातित स्वयं स्वदेशी सबै तरकारी र खाद्यान्नको विषादी सीमा तोकिने भएको हो। आयातित र स्वदेशमा उत्पादित खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषय आलोचित बनेको थियो। भारतकै दबावमा विगतमा मन्त्रिपरिषदद्वारा फिर्ता भएर आलोचित बन्यो। विषयगत समितिमा छिटो प्रस्ताव अघि बढाउँ भन्ने छलफल भयो, कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले भने। यसैगरी मंगलबार बसेको मन्त्रिपरिषद बैठकले अधिकतम सीमा निर्धारण गर्ने निर्णय समेत गरेको हो। विषयगत समितिमा उपप्रधान अर्थात् अर्थमन्त्री संयोजक हुन्छ। सम्बन्धित कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, पर्यटन मन्त्री, राष्ट्रिय योजना आयोग र मन्त्रालयका सचिव सदस्य हुन्छन्। आर्थिक तथा पूर्वाधार समिति संयोजक तथा अर्थमन्त्री प्रकाश शरण महतको संयोजकत्वको बैठकले मन्त्रिपरिषदद्वारा तरकारी तथा खाद्य वस्तुमा विषादी सीमा निर्धारण प्रस्ताव पेश गर्ने निर्णय गरेको प्रधानमन्त्री कार्यालयका सचिव दिनेश भट्टराईले जनाए। कृषिको तथ्याङ्क अनुसार स्वदेशी उत्पादनले यहाँको माग धान्न सक्दैन, आयातमै निर्भर हुनुपर्छ। आयात हुने तरकारी तथा फलफुलमध्ये करिब 95% भारतबाटै आयात हुन्छ। तर विषादीको परिणाम परीक्षण पर्याप्त मात्रामा हुने गरेको छैन वा भनौँ गरिँदैन पनि। स्वदेशी उत्पादनको परीक्षण पनि त्यति हुन्न। यी वस्तुको मापदण्ड निर्धारण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विश्व व्यापार सङ्गठन WTO को प्रावधान अनुसार मापदण्ड बनाएको थियो। तर उक्त मापदण्ड उप विश्व व्यापार सङ्गठनका सदस्य राष्ट्रहरूबाट कुनै प्रतिक्रिया नआएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 2079 भदौमा त्यसलाई राजपत्रमा प्रकाशन गर्ने प्रस्ताव मन्त्रिपरिषदमा पठाएको थियो। तर भारतसँगको सम्बन्ध बिग्रने नाममा प्रस्तावको फाइल मन्त्रिपरिषद र विषयगत समितिमै रोकिएको थियो र यसको चौतर्फी रूपमा चर्को आलोचना पनि भएको थियो। नेपालले केही समय विषादी परीक्षण सुरु गर्दा पुरै भारतमा यसको चर्चा भएको थियो। आलोचना मत्थर पार्न प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल नयाँ प्रस्ताव तयार पारी मन्त्रिपरिषदमा पेश गर्न निर्देशन दिएका थिए। त्यसपछि 2079 फागुन 25मा फलफूल, तरकारी र खाद्य वस्तुको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्रिपरिषदको विषयगत समितिमा छलफलका लागि पेश भएको थियो। समितिको प्रस्तावमा मन्त्रिपरिषदले अब विषादी सीमा निर्धारण गर्ने निर्णय गरेको हो। आयातित फलफूल तथा तरकारीको विषादी परीक्षण गर्ने निर्णयमा विगतमा पनि अवरोध भएको थियो। भारतसहित तेस्रो मुलुकबाट आयात गरिने तरकारी र फलफूल नाकामै परीक्षण गर्ने गरी मन्त्रिपरिषदले 2076 जेठ 10मै निर्णय गरेको थियो। सोही क्रममा 2076 असार 2मा राजपत्रमा प्रकाशित पनि भयो। भन्सार बिन्दुमा क्वारेन्टिन र जीवनाशक विषादी अवशेष परीक्षण अनिवार्य गरेपछि भारतीय दूतावासको दबावमा फिर्ता गरिएको थियो। सरकारी निर्णय विरुद्ध 2076 असार 25मा न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले विषादी परीक्षण यथास्थितिमा राख्न अन्तरिम आदेश समेत जारी गरेको थियो। तर पनि उक्त आदेशको कुनै प्रभाव नै परेन र परीक्षणलाई नाममात्रको परीक्षणको रूपमा राखिएको छ। मन्त्रिपरिषदले निर्णय गरेपछि अब विषादी सीमा निर्धारण लागू हुने कृषि मन्त्री भूषालको दावी छ। अब सीमा नाकासँगै आन्तरिक बजारमा पनि विषादी परीक्षण हुन्छ। अब तत्काल कार्यान्वयनमा जान्छौँ। परीक्षण र सीमा निर्धारण गर्ने जिम्मा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र विभाग मातहतका कार्यालयको हो, उनले भने। तर यहीँनिर खाद्य प्रविधि तथा गुण नियन्त्रणले पहिला पनि कर्मचारीको सङ्ख्या र परीक्षण प्रविधिको अभाव देखाउँदै कार्यलाई लागू नै गर्न चाहेन।
सरकारसँग अहिले भएको प्रयोगशालाले नै विषादी परीक्षण गर्न सकिने दावी गरिए पनि उक्त प्रयोगशालाले दुई प्रकारको विषादी मात्र परीक्षण गर्ने, परीक्षण गरे पनि प्रतिशत देखाउन सक्दैन। यसले पनि सरकारको काम झारा टारे जस्तो प्रश्न हुन्छ। सरकारले करिब एक दर्जन समूहका विषादी पञ्जीकृत गरेको छ, तर यहाँ दुई समूह कार्बामाइड र अर्गानोफोस्फेटको मात्रै परीक्षण हुन्छ, जसका अनुसार अहिलेको परीक्षणले नयाँ विषादीको पहिचान समेत गर्न सक्दैन। दुई समूहका विषादीको मात्रै ल्याब परीक्षण हुँदा सर्वसाधारणको भान्सामा दैनिक विषादीजन्य तरकारी पाकिरहेको छ। सरकारको निर्णय स्वागत योग्य भए पनि ल्याब विस्तार गर्न जरुरी छ। विषादी परीक्षण गर्ने निर्णय भए पनि कार्यान्वयन हुन नसके लाजमर्दो हुन्छ, कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीले भने। अहिले भइरहेको ल्याबको अवस्थाबारे पनि सुधार हुन जरुरी छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र केन्द्रीय कृषि प्रयोगशालाका अनुसार तरकारी परीक्षण गर्दा केही अत्याधिक मात्रामा विषादी देखिने गरेको छ। मुख्यतया गोलभेडा, काउली, सिमी लगायत तरकारीमा विषादी भेट्ने गरेको छ। मन्त्रिपरिषदको निर्णय आफै कानुन भए पनि राजपत्रमा आएपछि थप तयारी हुने खाद्य प्रविधि विभागका महानिर्देशक मनिता वैद्यले जनाइन्। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया अवश्य दिनुहोला। साथै लाइक गर्नुका साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला।